नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आजका मुख्य समाचार लिएर उपस्थित छौँ। छोटकरी समाचारमा हामीले क्विज सेगमेन्टको सुरुवात गरेका छौँ, जसमा प्रश्न समाचारको अन्त्यमा समावेश हुनेछ। क्विजमा भाग्यशाली विजेताहरूलाई हप्तामा 5 जनालाई 100 रुपैयाँ रिचार्ज कार्ड पुरस्कार स्वरूप प्रदान गर्नेछौँ। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आजका समाचारहरू। प्रचण्डले संसदमा रवि लामिछानेको बचाउ गरे, सरकारलाई न्यायालयको दुरुपयोग गरेको आरोप लगाए। कंग्रेस एमाले पनि नसके देशको विकास कहिल्यै नहुने चिन्ता जनतामा भएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। प्रचण्डको सम्बोधनबारे जानकारी थियो, स्वास्थ्य समस्याले प्रधानमन्त्री उपस्थित नभएको महेश बर्तौलाको स्पष्टीकरण। मुख्यमन्त्रीहरूसँग पहिलो पटक एक्सन रुमबाट प्रधानमन्त्री केपी शर्मा ओलीले गरे संवाद। वरिष्ठ अधिवक्ता त्रिपाठीलाई आक्रमण गर्ने 3 जनालाई धरौटीमा छाड्न आदेश। माओवादीको आरोप, विधायन सम्बन्धी विधेयकमा सरकारले आफूलाई मन लागेका कुरा समावेश पास गर्न खोज्यो। ताप्लेजुङको पाथिभरा मन्दिर पुग्नका लागि केबल कार बनाउने विषयमा भएको विवाद शान्तिपूर्ण संवादबाट टुङ्ग्याउनु पर्ने कंग्रेसका सांसद डाक्टर प्रकाश शरण महतको भनाई। सरकारले अध्यादेश ल्याउनु पर्ने कारण जनतालाई बताउनु पर्ने अध्यक्ष चित्रबहादुर केसीको भनाई। अब सुन्नुहोस् मनोरञ्जनात्मक समाचार छोटकरीमा। शुक्रबार 10 हलमा 100 दिन मनाउँदै पूर्णबहादुरको सारङ्गी फिल्मले देशव्यापी रूपमा 100 दिनसम्म 50 करोड ग्रस कलेक्सन गरेको आँकडा। गायिका एलिना चौहान स्टेजमा गाउँदा गाउँदै भकानिएको एक भिडियो क्लिप भाइरल। नायिका ऋचा शर्माले चौहानलाई साथ दिँदै यो साहस कायमै राख्न दिइन् सुझाव। शुक्रबारदेखि नेपालका हलमा 3 फिल्महरू सारङ्ग, जुना र मम्मीसहित एक विदेशी फिल्म बडास रवि कुमार प्रदर्शनमा। टिकटकर अंशु वर्मा र मिस पबीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटे, सरकारलाई सामाजिक सञ्जाल नियमन गर्न तर बन्द नगर्न दिए सुझाव। ऋषिराज आचार्य निर्देशित फिल्म द्रौपदीको पहिलो गीत कर्णाली काटौला सार्वजनिक। भिडियोमा कर्णालीको भूगोल, सौन्दर्य र संस्कृतिको चित्रण। र शाहिद कपुरको फिल्म देवा बक्स अफिसमा पूर्ण रूपमा फ्लप भयो। फिल्म रिलिज भएको 7 दिन बितिसक्दा देवाले आफ्नो बजेटको आधा रकम मात्र उठायो। अब सुन्नुहोस् अन्तर्राष्ट्रिय समाचार छोटकरीमा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेदरल्यान्ड्सको हेग स्थित अन्तर्राष्ट्रिय फौजदारी अदालतमाथि प्रतिबन्ध लगाउने कार्यकारी आदेशमा गरे हस्ताक्षर। टर्कीका राष्ट्रपति रेपेस र जर्मन राष्ट्रपति फ्राङ्कले गाजाबाट प्यालेस्टाइनीहरूलाई विस्थापित गर्ने प्रस्तावमाथि संयुक्त रूपमा गरे अस्वीकार। म्यानमारको याङ्गुनमा उच्च वायु प्रदूषणका कारण विद्युत आपूर्ति बन्द। दक्षिणी फिलिपिन्सको डेल सुर प्रान्तमा भएको निजी विमान दुर्घटनामा 3 विदेशीसहित 4 जनाको मृत्यु। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाले गाजा नियन्त्रण लिने र प्यालेस्टाइनीहरूलाई स्थानान्तरण गर्न सक्ने सुझाव दिएपछि कब्जा गरिएका प्यालेस्टाइनी क्षेत्रहरूमा व्यापक निन्दा। र BIMSTEC network of the tour अपरेटर्सको तेस्रो बैठक काठमाडौँमा पर्यटन प्रवर्धन र सहकार्यमा थप सुदृढ पार्ने लक्ष्य राख्यो। अब सुन्नुहोस् खेल समाचार छोटकरीमा। थाइल्यान्डले जित्यो महिला T20I श्रृङ्खलाको उपाधि, 6वटै खेलमा नेपाल पराजित। नेपाली क्रिकेट टिमकी अलराउन्डर पूजा महतो काठमाडौँमा सम्पन्न महिला T20I श्रृङ्खलाको उत्कृष्ट नेपाली खेलाडी घोषित। पोखरामा जारी 24औं आहारारा पोखरा गोल्ड कपमा 3 पटक विजेता सङ्कटा क्लबलाई पराजित गर्दै आमन्त्रित टिम थन्डरबोल्ट्स क्वार्टर फाइनलमा प्रवेश। संसदीय समितिले कर्णाली प्रदेशमा हुने 10औं राष्ट्रिय खेलकुद तोकिएकै समयमा सम्पन्न गर्न सरकारलाई दियो निर्देशन। नेपाली सेनाले सेना दिवसको अवसरमा प्रधान सेनापति खुल्ला म्याराथन फागुन 10 गते गर्दै पहिलो हुनेलाई 3 लाख नगद पुरस्कार। र इङ्ल्यान्डसँगको पहिलो एकदिवसीय क्रिकेटमा भारत 4 विकेटले विजयी। अब छोटकरी क्विजका लागि आजको प्रश्न यस प्रकार छ। नेपालको पहिलो टेलिभिजन च्यानल कुन हो? Kantipur television, Himalayan TV, AP1 television, Nepal television. पुरस्कार जित्नका लागि तपाईले निम्न कुरामा ध्यान दिनुपर्नेछ। तपाईहरूले प्रश्नको सही उत्तर कमेन्ट गर्नुका साथै हाम्रो समाचार र च्यानललाई सबैभन्दा धेरै लाइक, सेयर, सब्स्क्राइब गर्नुपर्नेछ। एकपटक उत्तर लेखिसकेपछि पुनः उत्तरलाई एडिट गर्न पाउनुहुने छैन। पुरस्कार पाउनेहरू 5 जनाको नाम तपाईले हरेक हप्ता शुक्रबार छोटकरी नेपाली फेसबुक पेज र इन्स्टाग्राममा हेर्न सक्नुहुनेछ। छोटकरी समाचार अहिलेलाई यति नै। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुका साथै हाम्रा सम्पूर्ण सोसल मिडियाहरूलाई फलो गर्न नबिर्सिनुहोला। नमस्कार।